म यो जेनजी आन्दोलनको घोडा चढेर रफ्तारमा हिँडिरहेको यो आफूलाई अरबी घोडा ठान्ने, यो अरबी घोडा होइन, यो लोकल खच्चर चढेर हिँडेको सुशीला कार्कीको सरकारलाई अनुरोध गर्न चाहन्छु। उठेका विषयहरू त स्पष्टीकरण दिने होला नि, प्रश्न पार्ने होला नि। 23 गते सिभिल हस्पिटलमा गएर घाइतेहरूलाई तपाईँले जुन ढङ्गले इमोसनल ब्ल्याकमेलिङ गरेर उचाल्नुभयो अन्तर्राष्ट्रिय डिजाइनमा, आज ती घाइते परिवार र शहीद परिवार माइतीघर मण्डला र तपाईँका मन्त्रालयमा धाइरहँदा तपाईँहरूले दिएका जवाफहरू चित्त बुझ्दा छन् त? ल हामी त तपाईँहरूसँग रिसाएकै हौँला। आन्दोलनका मर्म र भावना बोकेका, पीडा दुःख बोकेका, आफ्नो परिवार गुमाएका सदस्य खुसी छन्। महावीर पुनले दिएको जवाफले उनीहरू खुसी भयो होला त? जेनजी दुईले जाँदाखेरि क्यामेरा लिएर मेरो अगाडि नाउ, गाउँ जाऊ, चुनाव लड, जित, सरकार बनाऊ, अनि माग पुरा गर, यो कुराले खुसी होला नि त ती जेनजी आन्दोलनकर्ताहरू। ओम प्रकाशजीले दिएको जवाफले उनीहरू खुसी होला नि त। नयाँ खोल्छौ कि पुरानो खोल्छौ, दल खोला। हामी कुनै दलमा आबद्ध हुँदैन, हामी चुनावमा जाँदैनौँ, त्यो भएर हाम्रो मतलब छैन। यसबाट के बुझिन्छ भने दलीय व्यवस्थाको विकल्पको रूपमा निरङ्कुश शासन अथवा निर्दलीय शासन अथवा गैरजिम्मेवार व्यक्तिहरू शासनमा जाँदा न जनताको पहुँच हुँदो रहेछ, न आन्दोलनको भावना समेटिँदो रहेछ, न जनताको भावना समेटिँदो रहेछ। आज यो 2.25 महिनाको अवधि चाहिँ नेपाल चाहिँ एउटा हरिबिजोग पारामा गइरहेको छ। अब कुलमान घिसिङले डडेलधुराको बजेट ल्याएर भक्तपुर धुलिखेल खण्डमा हालेछन् 20 अर्ब बजेट। गोकुल बास्कोटा र महेश बस्नेतलाई खुब माया गर्छन् भनेर ठान्नु होला, किनभने त्यतिखेर केपी ओलीको सरकार हुँदा हामी दुईजना मिलेर हालेको बजेट हो त्यो। लामा कन्स्ट्रक्सनको 75% सेयर उनका भतिजाले किनेका र उनका भतिजाले केपी ओली सरकार चेन्ज भइसके पछाडि प्रचण्डजीहरू हुँदा मिलो मतमा पारेका कारणले डडेलधुराको पैसा हालेर भियो गरेर आफ्नो पेमेन्ट उठाउन उनी पैसा हालेका छन्। इन्डियामा गएर अन्तर्देशीय ट्रान्समिसन लाइनमा त इन्डियाले प्रस्ताव गरेको भन्दा पनि बढी मूल्यतिर 43 करोड त देशलाई घाटा बनाइसकेका छन्। भौतिक मन्त्रालय, शहरी विकास मन्त्रालय, ऊर्जा मन्त्रालय उनकै भागमा चाहिएको छ, किनभने त्यो चाहिँ नि मालदार मन्त्रालय, विद्युत प्राधिकरणको एमडी भएर माल चाहिएको अनुभव उनलाई राम्रै छ, त्यो भएर उनलाई मालदार मन्त्रालय चाहिएको छ। रवि लामिछानेको पार्टीलाई कब्जा गरेर उपसभामुख के अरे उपसभापति खाएर भावी प्रधानमन्त्री र 40% आफ्नो मान्छे राख्ने उनको सपना रासोपाले नमानेपछि सुमना, बालेन र सुदन गुरुङहरू सबैलाई समेटेर पार्टी खोल्ने सपना पुरा नभएपछि उनी अहिले उज्यालो नेपाल पार्टी र बिजुलीको चिम चुनाव चिन्ह लिनको लागि दर्ता प्रक्रियामा छन्। हिजो दलहरूलाई गाली गरेर, नेताहरूलाई गाली गरेर आएका कथित आफूलाई वैकल्पिक शक्ति भन्नेहरू आज सबभन्दा धेरै दल खोल्न किन होडबाजी छन्? किन सबभन्दा धेरै आफूलाई नेता बन्ने कुरामा होडबाजी गरिरहेका छन्?